गाइस पुरानो टायर नयाँ टायर यहाँ हालिसकेको मैले चाहिँ नयाँ टायर हाम्रो आइसक्यो यो वाला tyre. Welcome back to my new PRF vlog guys. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र सबैजना टाइटल र थम्बनेल हेरेर चाहिँ थाहा पाइसक्नु भयो होला आजको भ्लग चाहिँ। म अहिले जाँदैछु बुटोल, किनकि अहिले चाहिँ मेरो पछाडिको टायर चाहिँ हल्का एयर ल्याइसकेको छ क्या, किनकि यो गाडीको चाहिँ किन किन लास्टै छिटो के। पहिला चाहिँ दुइटाको लिएको थियो, दुइटा मैले फेरि हालेको टायर चाहिँ। अब यो कस्तो हुँदो रहेछ नि सोरुमको स्टक टायर चाहिँ कस्तो छिटो फुल्लिँदो, त्यो लिक्विड सिक्विड परेर फुल्लिन्छ होला सायद है। मैले चाहिँ आज त्यसको पनि सोध्छु होइन। आज चाहिँ जुन हाम्रो त्यो बुटोल कालिका नगरमा छ नि जुन सरदारको पसल छ नि त, ठ्याक्कै त्यहीँनिर गएर मैले सोध्छु आज चाहिँ, किनकि त्यहाँनिर गएर मैले दुइटा टायर पनि त्यहीँनिर फेरेको, अहिले पनि म त्यही गएर फेर्छु। म तपाईँलाई देखाउँछु खास यो किन टायर फुल्लिन्छ भन्नुहुन्छ नि, मैले त्यसको नि आज रिजन खोज्छु, एउटा रिजन खोज्छु भन्दा नि आज यसको मैले रिजनहरू निकाल्छु। र अनि अरू चाहिँ त्यही हो, हजुर त मैले देखाइहाल्छु हजुरहरूलाई, थम्बनेलमा हेरेर थाहा पाइसक्नु होला। त्यही पनि आज चाहिँ मेरो शुभ बिहानी स्टार्ट हुँदैछ। अहिले चाहिँ बिहानको बज्दैछ 10-12 भइसकेको छ र म अहिले जाँदैछु बुटोल। अनि आज चाहिँ खाली खाली नै छु म, र मेरो भ्लग चाहिँ अब आउँछ भनेको अहिले कुनै कुनै कामले गर्दा चाहिँ मैले भ्याएको छैन। अहिले चाहिँ म जान्छु कन्सल्टेन्सीमा, जुन लुम्बिनी एक्सपर्ट एजुकेसनमा जान्छु म चाहिँ अहिले। सालजन्डीमा नयाँ खुलेको, मैले त्यहाँ गएर हजुरहरूलाई के कस्तो हुन्छ रिभ्यू पनि दिन्छु। अब चाहिँ टक्क लाएर स्टार्ट गरौँ ल, राइट। अहिले चाहिँ यस्तो नै छ बिहानी। गाइस फाइनली म बुद्धनगर आइसकेको छु। लुक एट this, हेर्न सक्नुहुन्छ बाटो चाहिँ अहिले बन्दैछ। जुन नारायणघाटदेखि बुटोल जुन रोड अहिले बनेर कम्प्लिट हुन लागिसक्यो नि ठ्याक्कै, अहिले चाहिँ बुटोलदेखि गोर्सिङ्गेसम्म चाहिँ यो बाटो बन्दैछ। यतातिर चाहिँ पुलको लागि काम हुँदैछ। त्यही भएर यो पुलमा चाहिँ पहिला वान वे चल्थ्यो नि त, अहिले चाहिँ टु वे नै गराएको छन्, किनकि तलबाट अहिले नत्र दुईजना मान्छेले कुर्न पर्थ्यो कि, एउटा यो साइडदेखि एउटा यता पल्लो कुनामा, अनि गाडीलाई अप डाउन गर्नु पर्थ्यो कि। त्यसैले अहिले चाहिँ काम हुँदैछ यतातिर। अहिले चाहिँ म ठ्याक्क उकालो निस्किसकेको छु र आजको भ्लग चाहिँ म हजुरहरूलाई देखाउँदै गर्छु। र मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला। लुक एट this, हेर्न सक्नुहुन्छ बाटो नै यस्तो छ। यतातिर चाहिँ हाम्रो चिया चोक, भाइरल चिया चोक। र जो कोही अनि बुटोलदेखि दाङतिर जाँदै हुनुहुन्छ भने बुटोलमा चार्जिङ गर्नको लागि ठाउँ पाइएन भने चाहिँ यहाँनिर आउन सक्नुहुन्छ है। यो चाहिँ बुद्धनगरनिर ठ्याक्कै, यहाँनिर चाहिँ खाली खाली नै हुन्छ प्रायः जसो। हाम्रो अङ्कलले मलाई चिनिसक्नुभयो, किनकि म चाहिँ जहिले घरमा चारचोटि चार्ज गऱ्यो भने एकचोटि यहाँ आएर फुल गर्छु नि त, त्यो भएर म फेरि बोलिरहेको छु। अनि यो चार्जिङ स्टेसनमा काम गर्ने अङ्कल चाहिँ फेरि ठ्याक्क मैसँग कलेज, मेरो म जुन कलेजमा पढ्छु नि ब्याचलर, त्यही कलेजमा पढ्नु रहेछ उहाँ अङ्कलको छोरी चाहिँ भन्दै हुनुहुन्थ्यो। त्यो अङ्कलसँग राम्रो त्यस बोली चाहिँ मिठो गराउनुपर्छ सबैसँग। अहिले चाहिँ म मुर्गी आइसकेको छु। अहिले चाहिँ यतातिर चाहिँ यस्तो छ मौसम। र त्यो गाइस अरू हेर्दै जाऊँ ल, आजको दिन इन्जोय गर्नुपर्छ त्यस भ्लगमा। लुक एट this, हेर्नु कस्तो दामी हो यो बाइक, जुन टिभीएसको त्यो पनि कति पर्नेवाला बाइक हो कि यो सानोवाला। ल गाइस हेर्दै गरौँ ल भ्लग। गाइस पुरानो टायर नयाँ टायर यहाँ हालिसकेको मैले चाहिँ, नयाँ टायर हाम्रो आइसक्यो यो वाला टायर, जति एयर लियो लास्टै। त्यही भएर अब यसलाई चाहिँ घर लिएर जानुपर्ने हुन्छ, किनकि यो टायर लगिसकेपछि घर लगेर ड्रागन फ्रुट रोप्नु हुन्छ नि त, त्यही भएर। यो डिक्कीमा अट्छ कि नै, लो डिक्की सानो भएपछि यस्तो हुन्छ हालत है। कसरी राखौँ यसलाई, यस्तरी राख्नु पर्यो। यस्तो अपोलोको टायर हालेको फुल्लिएर गाह्रो भयो नि त, डेन्जर छिटो एयर लिँदो रहेछ कि कम्पनीको टायरले। त्यही भएर यो टायर पनि नयाँ हालेँ, त्यो पनि अस्ति हालेको नयाँ, अनि यो पनि त्यो पनि चारवटै टायर नयाँ। अब चाहिँ हामी यहाँदेखि निस्किनु पर्ने हुन्छ, गर्मी छ यहाँभित्र। अब सिधै हामी अब बाटोमा हेर्दै हेर्दै जाऊँ ल के कस्तो हुन्छ। यस टायरको हालत चाहिँ यस्तो छ, यहाँनिर हल्का उठ्यो यो भाग, यहाँनिर सर्लक्क यो नयाँ टायरमा नि यस्तो उठ्न त नपर्ने हो, त्यही नयाँ टायर चाहिँ हाल्यो एउटा टायर चाहिँ। अरू टायर चाहिँ यहाँ, यो टायर चाहिँ मैले पहिल्यै फेरेको, यो त यहाँ कहाँबाट फुट्यो यो टायर। अनि उताको टायर चाहिँ मैले तिनटै फेरेको, तिनवटा फेरेको यो पनि। तर टायर चाहिँ राम्रो छ यो पनि, ग्रिप चाहिँ। त्यो गाइस म चाहिँ फाइनली घर आइसकेको छु र आजको भ्लग चाहिँ अझै बाँकी नै छ, फुल भिडियो चाहिँ अझै आउनै बाँकी छ। म चाहिँ भोलि नेक्स्ट ल गाइस अहिले चाहिँ नेक्स्ट डे नेक्स्ट भ्लग।
र अहिले चाहिँ म आएको थिएँ सोरुममा, जुन लुक एट this हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म गाडी साडी धोइसकेर गाडी चाहिँ अहिले पुरै दामी भइसकेको छ। र अहिले म जाँदैछु बुटवल। लुक एट this हेर्न सक्नुहुन्छ। अहिले चाहिँ बिहानको 11 भइसकेको छ र अहिले म जाँदैछु बुटवल, किनकि म बिहानै भैरवा आएको थिएँ अनि मैले बिहान चाहिँ भ्लग बनाउन पाएन। र अहिले चाहिँ म हजुर लगाए अहिले चाहिँ म यता घरतिर जाँदै र बाटोको हालत चाहिँ यस्तो नै छ अहिले। जे होस् बुटवलदेखि गोर्सिङतिर जाने बाटो चाहिँ सबै अहिले बन्दैछ होइन, त्यही भएर बाटो चाहिँ अहिले गाह्रो गाह्रो नै छ। जस्ट हामीलाई पहिला सालजनदेखि बुटवल जानलाई होइन आधी घन्टा लाग्थ्यो भने अहिले त एकै घन्टा लाग्छ कि। अहिले त ठ्याक्कै जस्तो नारायणघाटको बाटो थियो त्यस्तै भएको छ अहिले। लुक एट this हेर्नु न, नर्मल बाटो नि यस्तो बिजी छ नि अहिले, रोडै यस्तो उस छ, धुलो पनि लास्टै उडेको छ, सिसा। त्यो गाइस अब हेर्दै गरौँ ल। त्यो सबैजना आउँदाखेरि कृपया सेफ भएर आउनु होला। ल गाइस म चाहिँ ठ्याक्क अहिले यतातिर बेलबासनिर आइसकेको छु र अब चाहिँ आजको भ्लग नै यति नै हुन्छ गाइस। सबैजनाले माइन्ड नगरिदिनु होला। अहिलेको भ्लग चाहिँ मैले सानो सानै बनाएँ आजको भ्लग चाहिँ। Thank you for watching this video guys, take care. अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ हामी चाहिँ। अहिले चाहिँ म टक्क यहाँनिर आएको छु। ल thank you for watching this video guys, take care. Next भ्लगमा भेटौँ ल। सिधै।